मेयर बालेन शाहले एकै दिनमा गरे दुईवटा निर्णय। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एकै दिन दुईवटा निर्णय गरेका छन्। उनले एकातिर काठमाडौँ महानगरपालिकाको वडा नम्बर 4 मा रहेको बालुवाटार स्थित ललिता निवास क्षेत्रको सरकारी जग्गा 7 दिनभित्र खाली गर्न अल्टिमेटम दिएका छन् भने अर्कोतिर 41 अस्पतालमा विपन्नको लागि निशुल्क उपचार हुने व्यवस्था मिलाएका छन्। सुरुमा कुराकानी गरौं ललिता निवासको। महानगरले आज बुधबार बिहानै एक सार्वजनिक सूचना जारी गर्दै 7 दिनभित्र ललिता निवासको जग्गाबाट आफै हट्न व्यक्ति, कम्पनी र सङ्घ संस्थाहरूलाई अनुरोध गरेको छ। ललिता निवास क्षेत्रको जफत अर्थात् सरकारी भएको सम्पत्ति संरक्षण गर्ने सम्बन्धी सार्वजनिक सूचना विशेष अदालत काठमाडौँबाट वादी र नेपाल सरकार र प्रतिवादी कलाधर देउजा समेत 175 जना भएको सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गरी भ्रष्टाचार गरेको 3 गते भएको फैसलाबाट काठमाडौँ महानगरपालिकाको वडा नम्बर 4 बालुवाटार स्थित ललिता निवास क्षेत्रको जग्गा जफत अर्थात् सरकारी भएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेदको 13 स्थानीय तहको सम्पत्तिको संरक्षण सम्बन्धी व्यवस्था अन्तर्गत दफा 97 को 1 ले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका सरकारी, सामुदायिक तथा सार्वजनिक सम्पत्तिको रेखदेख, मर्मत सम्भार तथा अन्य प्रबन्ध गर्नुपर्ने कानुनी दायित्व महानगरपालिकालाई तोकेको उल्लेख गर्दै जग्गा खाली गर्न आग्रह गरेको हो। यो सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र उक्त ललिता निवास क्षेत्रमा रहेका व्यक्ति, कम्पनी तथा सङ्घ संस्थाहरू सो क्षेत्रबाट हटी सरकारी सम्पत्तिको संरक्षण तथा उचित प्रबन्ध गर्ने कार्यमा महानगरपालिकालाई सहयोग गर्न अनुरोध गरिन्छ, सूचनामा भनिएको छ। यस सूचनाले तोकेको समयभित्र सो क्षेत्रबाट नहटेमा प्रचलित कानुन बमाेजिम महानगरले नै हटाई सरकारी जग्गा तथा सम्पत्तिको संरक्षण, रेखदेख तथा उचित प्रबन्ध गरिने जनाएको छ। त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले 41 वटा अस्पतालमा विपन्न, असहाय र बेवारिस व्यक्तिको निशुल्क औषधि उपचार हुने व्यवस्था पनि मिलाएका छन्। यसबाहेक थप अस्पतालमा पनि बिस्तारै यो सेवा बिस्तारै गर्दै लैजाने काठमाडौँ महानगरपालिकाको तयारी छ। काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिका अस्पतालमा निशुल्क उपचार सेवा उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2080 स्वीकृत गराएसँगै महानगर क्षेत्रभित्रका 41 निजी तथा सामुदायिक अस्पतालमा विपन्न, असहाय र बेवारिस व्यक्तिको निशुल्क औषधि उपचार हुने भएको हो। विपन्नको निशुल्क उपचार गर्ने कार्यविधि स्वीकृत गरेर यही फागुन 1 गतेदेखि त्यसलाई कार्यान्वयन गर्ने गरी आफ्नो क्षेत्रभित्रका अस्पताललाई त्यसमा आबद्ध हुन काठमाडौँ महानगरपालिकाले पत्राचार गरेको थियो, जसमा 41 निजी तथा सामुदायिक अस्पताल आबद्ध भइसकेको मेयर बालेनले जनाएका छन्। उनका अनुसार अब काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका 41 अस्पतालका 10% अर्थात् 323 शय्यामा कोही नभएका र केही नभएकाको निशुल्क उपचार हुनेछ। यस्ता अस्पतालमा उपचार गर्दा लक्षित वर्गले औषधि लगायत सम्पूर्ण सामग्री समेत निशुल्क पाउने व्यवस्था मिलाइएको छ। महानगरपालिकाले क्षेत्रपाटी निशुल्क चिकित्सालय र काठमाडौँ मोडेल अस्पतालमा परीक्षण गरेर यसलाई कार्यान्वयनमा समेत ल्याइसकेको छ। लक्षित वर्ग अर्थात् विपन्न, असहाय र बेवारिसेको निशुल्क उपचारका लागि हामीले कार्यान्वयनमा ल्याएको अनलाइन प्रणालीमा 41 वटा अस्पताल आबद्ध भएका छन्। यी अस्पतालहरूमा 3239 शय्या छन्। यसको 10% अर्थात् 223 वटा शय्या लक्षित वर्गका लागि हुन्, बालेनले सामाजिक सञ्जालमा लेखेका छन्। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका सबै अस्पतालमा यसमा आबद्ध भइसकेका भने छैनन्। बालेनका अनुसार सम्पर्क गरेर बाँकी अस्पताललाई पनि प्रणालीमा आबद्ध गराउने गृह कार्य भइरहेको छ। मेयर बालेन शाहले कति बेला कुन निर्णय गर्छन् त्यसको आकलन जो कोहीले गर्न सक्दैन। बालेनले महानगरलाई स्वच्छ र हरियाली बनाउने प्रतिज्ञा गरे सँगसँगै महानगरको शिक्षा र स्वास्थ्यलाई पनि बढी प्राथमिकतामा राखेका छन्। उनले निजी अस्पताल र स्कुलहरूलाई नियमन गर्न आफ्नो पदको भरपूर प्रयोग गरिरहेका छन्। आफ्नो निर्णयका कारण मेयर शाह कहिले प्रशंसा पाउँछन् त कहिले आलोचित पनि हुन्छन्। उनका पछिल्ला केही निर्णयहरूबाट उनी अदालतसम्म पनि पुगेका थिए।
अरबपतिकी 18 वर्षीय छोरीले कुकुरसँग विवाह गरेपछि विश्वभर तहल्का। विवाह गर्नुको कारण यस्तो।
संसारमा यस्ता प्रचलन छन् जो पत्याउने गाह्रो हुन्छ। मानिसहरूले विभिन्न प्रथा तथा प्रचलन चलाएको पाइन्छ। यहाँ पनि यस्तै घटना भएको छ जहाँ कुकुरसँग विवाह गरिएको छ। पत्याउनुहुन्छ? झट्ट सुन्दा अचम्म लाग्ला, तर यो सत्य हो। कुनै पनि बालबालिकाको विवाह कुकुरसँग गराइन्छ भन्ने सुन्दा तपाईलाई पत्यार नलाग्न सक्छ, तर अझै यस्तो प्रचलन रहेको पाइएको छ। भारतको जमशेदपुर स्थित आदिवासीहरूको बाहुल्य रहेको आदित्यपुर गाउँमा एउटा अन्धविश्वासको परम्परा अझैसम्म पनि कायम छ। गाउँमा यदि कुनै पनि बच्चाको पहिले माथिको दाँत झर्यो भने त्यसलाई ठूलो अलक्षिण मान्ने गरिन्छ। यसको दोष निवारणका लागि बाल्यकालमै कुकुरसँग विवाह गराइदिने प्रचलन रहेको छ। बालकहरूलाई कुकुरीसँग र बालिकाहरूलाई कुकुरसँग जोडी बाँधिदिने यो अन्धविश्वास आजसम्म पनि त्यहाँका मानिसहरूले पालना गर्दै आइरहेका छन्। आफ्ना छोराछोरीलाई कुकुरसँग विवाह गराउने आमा बुवाले खराब ग्रहलाई काट्नका लागि यस्तो गर्नु परेको बताउने गरेका छन्। सानैमा कुकुरसँग विवाह गराइदिएपछि ठूलो हुँदा उनीहरूलाई ग्रह दशाले पछ्याउन नसक्ने त्यहाँका मानिसहरूको विश्वास रहेको छ। उक्त आदिवासी समाजमा अलक्षिण हटाउने नाममा यो कुप्रथा चलेको हजारौं वर्ष भइसकेको छ। अहिले पनि ती आदिवासीहरू यसलाई आफ्नो सांस्कृतिकै अङ्गका रूपमा लिने गरेका छन्।
राति भुलेर पनि नखानुहोस् यी चिज जसले शरीरलाई हानि पुर्याउँछ। हामी अक्सर देख्छौँ कि मानिसहरूले राति खाना खाँदा धेरै खाना खान्छन्, जसका कारण उनीहरूले धेरै किसिमका समस्या झेल्नु परेको छ। बेलुकीको खाना स्वास्थ्यका लागि महत्त्वपूर्ण छ, तर राति हल्का खाना मात्रै शरीरका लागि राम्रो हुन्छ। तपाईले सधैँ रातिमा यस्तो खाना खानुपर्छ जसले तपाईको पाचन बिगार्न सक्दैन। फलफूल खानु स्वास्थ्यका लागि राम्रो हुन्छ र यसमा सबै आवश्यक पोषक तत्त्व पाइन्छ, जसको सेवनले शरीरलाई धेरै फाइदा पुर्याउँछ। तर रातिको समयमा फलफूल खानु हुँदैन। फलफूलमा सक्रिय इन्जाइमहरू हुन्छन् जसले शरीरलाई धेरै तरिकामा सक्रिय बनाउँछ, जसका कारण तपाईको निन्द्रा प्रभावित हुन्छ। यसको सेवनले ग्लुकोजको स्तर पनि बढ्छ। त्यसैले फलफूल सधैँ बिहान र बेलुका खानुपर्छ। बेलुकाको खानामा सलाद सबैले खान्छन्, तर बेलुकाको खानामा ब्रोकाउली र बन्दाकोपी कहिले खानु हुँदैन। यी पचाउन धेरै समय लाग्छ, जसका कारण ग्यास, पेट फुल्ने, पेट दुख्ने जस्ता समस्या हुन सक्छन्। त्यसैले बेलुकाको खानामा धेरै ध्यान दिनुपर्छ। रातिको खानामा धेरै स्टार्च र कार्बोहाइड्रेट भएका खानेकुराहरू जुनसुकै बेला पनि खानु हुँदैन, जस्तै पिज्जा, पास्ता, फ्रेन्चाइज, आलु आदि खाँदा रगतमा चिनीको मात्रा बढ्छ र खानाको लालसा बढ्छ। त्यसैले रातिको समयमा यसरी नखानु। खानाको समयमा सधैँ स्वस्थ र हल्का खाना खानुपर्छ। यदि तपाईँ बेलुकाको खानामा खिचडी, दाल वा हरियो तरकारी खानुहुन्छ भने यो तपाईँको लागि सबैभन्दा राम्रो डिनर हो।